करिब एक महिना अगाडि टिचिङ हस्पिटलमा उपचार गराइरहेको एकजना युवा 12 कक्षामा पढ्ने, उनले टिचिङ हस्पिटलको माथि तलाबाट हाम फालेर मृत्युवरण भयो उनको। त्यो किन रहेछ भनेदेखि उनको परिवारको किडनीको उपचार गर्ने त्यो क्षमता नभएको कारणले उनले एउटा चिठी पनि आमालाई लेखेर, मेरो प्यारी आमा, अब मैले तपाईँलाई धेरै दुःख दिन चाहन्न भनेर एउटा चिठी लेखेर उनी हाम फालेर मरे। अहिले पनि शान्ति बाटिका, काठमाडौँ महल अगाडि यही बानेश्वरको चोकमा पनि एउटा रेकर्डिङ राखेर, स्पिकर राखेर, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँको सानो सहयोगले मेरो जीवन बाँच्नेछ भनेर त्यो खालको एउटा उपचार मागिरहेका छन्, उपचारको लागि सहयोग मागेका छन्, जीवनको भिख मागेका छन् मान्छेहरूले। आज एउटा पत्रिकामा सार्वजनिक भएको छ, जसले राज्य कोषबाट रकम लिएर उपचार गरिरहेका छन्, जसको प्रशस्त सम्पत्ति छ। र योभन्दा अगाडि 4 दिन अगाडि एउटा पत्रिकामा स्वास्थ्य मन्त्रालयको तर्फबाट विदेशमा उपचार गर्नेलाई 15 लाख मात्रै दिने, त्यो पनि जानकारी लिएर गए मात्रै, जानकारी नलिकन जथाभावी उपचार गर्नेलाई त्यो पनि सहयोग नगर्ने भनेर एउटा के अरे पत्रिकामा स्वास्थ्य मन्त्रालयको जानकारी आएको थियो। र त्यही पत्रिकामा सुजाता कोइराला मलेसियामा उपचार गर्दै 1 करोडको माग भनेर पनि आएको थियो। आज सर्वसाधारण जनताहरू सामान्य रोगको उपचार पनि गर्न नसक्ने अवस्थामा पुगेर अकालमै मृत्युवरण गर्छन्। तर पूर्व प्रशासकहरू, पूर्व मन्त्रीहरू, सांसदहरू जोसँग प्रशस्त सम्पत्ति छ, उनीहरूले चाहिँ राज्यको कोषबाट, राज्यको ढुकुटीबाट पैसा लिएर उपचार गरिरहेका छन् विदेशमा, जो नेपालमा पनि सम्भव छ, जो नेपालमा पनि डाक्टरहरूले प्रशस्त मेहनत गरेका छन् र यो उपचार हामीले पनि गर्न सक्छौँ, नेपालमै उपचार हुन्छ यो भनेर बारम्बार डाक्टरहरूले भनिरहेका छन्, वीर हस्पिटल, टिचिङ हस्पिटल लगायतका डाक्टरहरूले। तर आज सरकारको रवैया हुने खानेहरूलाई, पूर्व पद धारण गरेका, सरकारी पद धारण गरेकाहरूलाई, जोसँग प्रशस्त सम्पत्ति छ उनीहरूलाई राज्य कोषबाट रकम दिने, राज्यको ढुकुटी रित्ताउने र सर्वसाधारणलाई त्यो खालको एउटा सामान्य उपचार गर्ने सम्म पनि त्यो रकम उपलब्ध गर्न नसक्ने यो खालको अन्याय, यो खालको अत्याचार जुन भइरहेको सरकारकै तर्फबाट, जसले जनतालाई समान ढंगले त्यो अधिकार पाउनु पर्ने, सर्वसाधारण जनताले पनि त्यो बाँच्न पाउने अधिकार सर्वसाधारण जनताको पनि छ, तर राज्यले त्यसरी हेर्न सकेको छैन। यो खालको अन्याय, यो खालको अत्याचार बन्द गरिनुपर्छ। सभामुख महोदय, धन्यवाद।